भाद्र 15 गतेभित्र मिथुन राशीले यो एक गल्ती नगरे मिल्नेछ सुखै सुख, आउनेछ ठुलो परिवर्तन। नमस्कार, तपाईको राशि मिथुन हो भने कृपया ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। अबको भाद्र 15 2082 सालको भाद्र 15 गतेसम्मको समयमा तपाईको जिन्दगीमा घट्न सक्ने त्यस्ता घटना परिघटनाहरू जुन कुन क्षेत्र तपाईका लागि फाप, कुन क्षेत्र अफाप, के गर्ने के नगर्ने, तपाईको स्वास्थ्य कस्तो, तपाईको शिक्षा कस्तो, तपाईको प्रेम जीवन कस्तो, तपाईको वैवाहिक जीवन कस्तो, तपाईको भाग्य कस्तो, कार्यक्षेत्र करियर कस्तो र व्यापार व्यवसायमा के कस्तो उपस्थिति प्रस्तुति तपाईको रहन्छ त 2082 सालको भाद्र 15 गतेभित्र यानि कि अबको अगस्त 31 तारिकभित्रको समयमा के कस्तो स्थिति र उपस्थिति तपाईको रहन्छ म पुरा पुरा डिटेलमा बताउने छु। आजको भिडियोमा पुरा पुरा एक महिना हाराहारीको समय रहन्छ, सबै कुरा तपाईलाई सविस्तार बताउने अनुमति सहित अनुमति माग्दै म यहाँ उपस्थित भएको छु। स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। तपाईको राशि मिथुन राशि, राशि चक्रको तेस्रो नम्बरको राशि। तपाईको राशि स्वामी बुध, तपाईको राशिको फर्स्ट हाउसमा शुक्रको साथमा बृहस्पति विराजमान छन्। सेकेन्ड हाउसमा सूर्य र बुध, तृतीयमा केतु विराजमान छन्, चतुर्थमा मंगल बसेका छन्, दशममा शनि बसेका छन् भने नवममा राहु विराजमान छन्। तपाईको भाग्य स्थानमा ठ्याक्कै राहु गएर बसेका छन्। हेर्नुहोस्, आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य कस्तो रहन्छ त यो साउन महिनाभरि र भाद्रको मध्यसम्मको समय, भाद्र 15 र साउन त अझै बाँकी नै छ। मित्रहरू, फर्स्ट हाउस जहिले पनि इम्युनिटीको हुन्छ कि स्वास्थ्यको हुन्छ, जहाँ शुक्रका साथमा बृहस्पति आएर बसेका छन्। फर्स्ट हाउसका स्वामी बुध तपाईको द्वितीयमा छन्, शनि केन्द्रमा बसेका छन्, बुध पनि धनस्थानमा गएर बसेका छन्। भनेपछि यो परिस्थितिले के हुन्छ होला त तपाईलाई? अबको यो साउन महिना यत्रो समय बाँकी छ हैन, अझ भाद्र 15 अगस्त 31 यानि कि भाद्र 15 सम्मको समय मिथुन राशिको स्वास्थ्यका दृष्टिकोणले एकदमै राम्रो रहने देखिन्छ। मध्य भाद्रसम्म साउन र मध्य भाद्रसम्मको समयलाई हेर्दा तपाई साप्ताहिक, दैनिक, मासिक राशिफलमा तपाईले त्यस्ता भिडियोहरू त थुप्रै हेरिसक्नु भयो होला हैन। यो हेरौँ कि त्यो हेरौँ पनि भयो होला तपाईलाई। मैले चाहिँ विदेशमा बस्ने नेपालीहरूका लागि पनि होस् अनि नेपालमै बस्नेका लागि पनि नयाँ होस् भनेर अङ्ग्रेजी क्यालेन्डरको समयलाई मिलाएर यो विशेष गरी भाद्र 15 गतेसम्मको समयसँग लगेर जोडेर आधार बनाएर 31 दिनको कुण्डली चार्ट तयार गरेर यो भिडियो तपाईँका लागि प्रस्तुत गरेको हुँ मैले। स्वास्थ्यको कुरा हुँदै थियो यहाँनिर, स्वास्थ्य तपाईँको एकदमै राम्रो रहन देखिन्छ। तपाईँसँग यो समयमा हरेक समस्याको समाधान भेटिनेछ। स्वास्थ्य एकदमै राम्रो रहने देखिन्छ किनकि दुई शुभ ग्रह तपाईँको राशिको फर्स्ट हाउसमा विराजमान छन्। स्वास्थ्यको कुनै चिन्ता देखिँदैन। अब शिक्षा, पढाइ लेखाइको कुरा, पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी शुक्र फर्स्ट हाउसमा बृहस्पतिको साथमा बसेका छन्। तपाईँको लागि कसरी अशुभ हुन्छ भन्ने त अब सम्भवै छैन, त्यो भन्नै मिल्दैन यहाँनिर, किनकि बुध पनि बुद्धिका कारक हैन, बुद्धिका कारक ग्रह बुध पनि द्वितीयमा विराजमान छन्। बहुत राम्रो समय छ। पढाइ लेखाइ वा शिक्षासँग सम्बन्धित कुनै पनि काम गर्नका लागि यो श्रावण र मध्य भाद्रसम्मको समय बहुतै राम्रो छ। गो अहेड, अगाडि बढ्नुहोस्, तपाईँलाई गुड लक भन्ने समय छ। यो समयको पुरा लाभ लिनुहोला। अब तपाईँको प्रेम सम्बन्धको कुरा, लभ रिलेसनको कस्तो रहला त अविवाहित यो राशिका व्यक्तिहरूको पञ्चम भावबाट हेरिन्छ प्रेम सम्बन्ध पनि, सन्तान, शिक्षा हैन, प्रेम र हाम्रो मेन्टालिटी जहिले पनि पञ्चम भावबाट हेरिन्छ कि। पञ्चमका स्वामी शुक्र फर्स्ट हाउसमा छन्, अघि पनि भने मैले, तर राहुको दृष्टि देखिन्छ है फेरि यहाँनिर। कुनै पनि सानो मिसअन्डरस्ट्यान्डिङका कारण तपाईँको प्रेम सम्बन्धमा समस्या हुन सक्ने भन्यो यहाँनिर। राहुको नवौं दृष्टि पञ्चममा देखिन्छ। सानो सानो गल्ती निकाल्ने, सानो सानो कुरामा गल्ती औँल्याइदिने काम तपाईँबाट हुन सक्ने देखिन्छ, तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकाको। हुन त तपाईँको कम्युनिकेसन, तपाईँको बाणी राम्रो रहने समय छ। सूर्य पनि सेकेन्ड हाउसमा छन् भनेपछि भदौको 15 गतेसम्मको समयसम्म त तपाईँको प्रेम सम्बन्धमा तपाईँले विशेष ध्यान दिनुपर्ने देखिन्छ। सानो सानो झगडाले ठुलो रूप लिन सक्छ। श्रावण महिनामा तपाईँले यो विषयमा अब के गर्दा सम्बन्ध बच्छ, कसरी अगाडि बढाउन सकिन्छ सम्बन्ध, त्यसमा तपाईँले ध्यान दिनुहोला है। अब विशेष गरी भदौ लागिसकेपछि सूर्यको राशि परिवर्तन भएपछि भने केही राम्रो होला। श्रावण महिनामा त तपाईँले एकदमै ध्यान दिनुपर्छ है। श्रावणभन्दा भाद्र ठिक होला, तर तपाईँले यो समय श्रावण मात्रै नभएर भाद्रमा पनि तपाईँले आफ्नो लभ रिलेसन बचाउनलाई चाहिँ विशेष ध्यान दिनैपर्छ है। अब विवाहित मिथुन राशिको कुरा, वैवाहिक जीवन कस्तो रहला त? सप्तम भावबाट हेरिन्छ वैवाहिक जीवन। सप्तमका स्वामी बृहस्पति र बृहस्पति फर्स्ट हाउसमा छन्।
हैन, र सप्तममा दृष्टि छ। शुक्र शनि मंगलको पनि दृष्टि सप्तममा छ भनेपछि शनिको दशौं दृष्टि, मंगलको चौथो दृष्टि, शुक्र र बृहस्पतिको पनि दृष्टि सप्तममा देखिन्छ भनेपछि तपाईको लाइफ पार्टनरको बहुतै ध्यान दिनुहोस् मेरो प्रिय महोदय। यहाँनिर तपाईको जीवन साथीको बहुतै मुडी नेचर हुनेछ, मुडी नेचर, कहिलेकाहीँ फेरि एकदम सफ्ट भइदिने, एकदम लोयल भइदिने, एकदम लभली भइहाल्ने, फेरि कहिलेकाहीँ एकदमै जिद्दी ढिपी खालको नेचर, यस्तो खालको के तपाईको जीवन साथीमा देखिन सक्छ। कहिले एकदम नरम, एकदम माया लाग्दो, कहिले फेरि एकदमै रिस उठ्दो, एकदमै जिद्दी खालको। मंगलले पनि सप्तममा दृष्टि राखेको देखिन्छ, कहिलेकाहीँ फेरि एकदम एग्रेसनमा आउने, यस्तो खालको स्वभाव तपाईको पार्टनरको हुनेछ, तपाईको जीवन साथीको हुनेछ। यसरी फरक फरक स्वभाव देखिनेछ। बृहस्पतिको दृष्टि आफ्नो घरमा रहेको कारणले ठूलो अप्ठ्यारो परिस्थिति पनि आउनबाट बृहस्पतिले बचाउला, आत्तिनुपर्ने चाहिँ केही देखिन्न। तर 70 देखि 75% तपाईको वैवाहिक जीवन राम्रो रहने देखिन्छ, अरू चाहिँ तपाईले ध्यान दिनुपर्ने देखिन्छ है। अब मूल विषय, प्रमुख विषयमा कुरा गर्नु छ। तपाईको भाग्य कस्तो रहला, कर्मक्षेत्र, करियर र व्यापार व्यवसाय कस्तो रहन्छ त जान्नु परेन त। नवम स्थान हुन्छ हेर्नुस् भाग्यको, जहाँ राहु गएर बसेका छन्। दशम स्थान हुन्छ कर्मको, जहाँ शनि छन्। भाग्य स्थानमा राहु छन् भनेपछि के होला त? अब भाग्य स्थानमा राहु आएर बसेका छन् भनेपछि तपाईँ जे पनि काम गर्नुहुन्छ, जति पनि काम गर्नुहुन्छ, शुभ काम, नयाँ काम, माङ्गलिक काम, तपाईको काममा राहुले कुनै न कुनै अडचन भने यो मध्य भाद्रसम्मको समयमा हाल्ने देखिन्छ। राहुकै कारण हैन, अब राहुको कामै अडचन हाल्ने हो। नवम स्थान पिताको स्थान पनि हो, त्यसैले यसलाई पितृदोष पनि मानिन्छ, किनकि पिताको साथ सूर्यको साथ हैन, अब सूर्यको साथ राहु भनेको पितृदोष हो। तपाईको व्यक्तिगत कुण्डलीको 9 नम्बर कोठामा राहु छ भनेपछि त्यो पनि पितृदोष हो। यहाँनिर कहीँ न कहीँ धेरै थोरै अडचन हुन सक्छ। हतार गर्नुभयो, ज्यादा एक्साइटमेन्ट हुनुभयो हैन, ज्यादा एक्साइटमेन्ट देखाउनु भयो भनेदेखि तपाईको काममा अडचन त हुन्छ, तपाईले यो कुरामा विचार गरिराख्नुहोला है। काम कुनै पनि परिस्थितिमा हतार, बिहानभरि सुत्ने अनि अब जब 9 पौने 9 हुन थाल्छ, ओहो अफिस जान पर्यो भन्ने होइन। टाइममै उठ्ने, टाइममै तयार हुने, बरु 10 मिनट अगाडि भयो भने 10 मिनट आराम गर्ने, त्यस पछाडि यस्तो बानी बसाल्नुहोस्। यो जिन्दगीमा बहुत ठुलो काम लाग्ने कुरा हो। त्यसैले अलिकति संयम भएर सोच विचार गरेर धैर्यताका साथ काम गर्नुहोला, काम पुरा हुनेछ। यो समयमा कुनै पनि चिट्ठा लट्टी सट्टापट्टाको काम गर्नुभयो भने तपाईँलाई डाइरेक्ट घाटा बेहोर्नु पर्ने हुनसक्छ, ध्यान दिनुहोला। राहु लामो समय यही रहने भएको कारणले साउन र भदौ मात्र होइन, वर्षभरि नै यो विषयले तपाईँलाई ध्यान दिनुपर्छ। तपाईँले यो विषयमा सचेत रहनुहोला। अब तपाईँको कर्मक्षेत्र, करियर कस्तो रहन्छ त? कार्यक्षेत्रमा कति सफलता र कति असफलता मिल्ला त? भाग्य स्थानको कुरा त मैले तपाईँलाई बताइहालेँ। कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, कुनै पनि नयाँ काम गर्नका लागि तपाईँले अलि बढी ध्यान दिएर, अलि बढी सोचेर, विचार गरेर, सम्बन्धित व्यक्तिको राय सल्लाह लिएर, अभिभावकको राय सल्लाह, आफ्ना मान्यजन पूजनीय ढोगनीयको राय सल्लाह लिएर है, एउटै कुरालाई 10 पटक सोचेर अनि मात्रै सम्बन्धित व्यक्तिको राय सल्लाहमा डिसिजनमा पुग्ने, यसरी अगाडि बढ्नुभयो भने समय अगाडि बढ्ला, काम बन्ला, नत्र चाहिँ कुनै न कुनै प्रकारको अडचन खेप्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ भन्न खोजेको भाग्यको कुरा। करियरको कुरा उठाइसकेको थिएँ मैले। दशमका स्वामी बृहस्पति फर्स्ट हाउसमा बसेका छन् भने शनि आएर बसेका छन् फेरि यहाँनिर दशममा। अब त्यो 30 वर्षपछि शनि तपाईँको दशम स्थानमा आएका छन्। दशमका स्वामी बृहस्पति फर्स्ट हाउसमा र दशममा शनि आएर बसेका छन्। 30 वर्षपछिको संयोग हो यो। 2.5 वर्ष फेरि यो दशममै रहन्छन्, बुझ्नुभयो कि भएन? 2.5 वर्ष हेर्नुहोस्, शनिको बास दशममा रहनु भनेको तपाईँ हार्ड वर्क गर्नुहुनेछ, भाग्नुहुनेछ, दौडिनुहुनेछ, नयाँ नयाँ कुरा सिक्नुहुनेछ, हैन? मेल फिमेल जो भए पनि नयाँ नयाँ परिस्थितिको स्वीकार गर्नु पर्नेछ, गर्नुहुनेछ। शनिलाई इमान्दारिता र अनुशासन प्रिय लाग्छ, डिसिप्लिन मनपर्छ, हार्ड वर्क मनपर्छ शनिलाई। यी सबै कुरा तपाईमा रहने भनेपछि तपाईँ अगाडि नबढ्ने कुरा हुन्छ त? अब अवश्य पनि अगाडि बढ्ने समय छ। खुद आफूमा विश्वास गरेर स्वयं आफू खट्नुपर्ने समय हो तपाईँको अबको 2-2.25 वर्ष। यहाँनिर तपाईँको करियर गजबको देखिन्छ। केवल तपाईँ चाहिँ अब के हुनु पर्यो? रेसको घोडा जस्तो हुनु पर्यो। करियरका स्वामी स्वयं दशममा आएर बस्ने भनेको के हो? ल तिमी सङ्घर्ष गर, म फल दिन्छु, कति गर्न सक्छौ गर, म छु नि तिम्रो साथमा भनेर भनेको। कसैले तपाईँ कुनै काममा तपाईँ लाग्नु भएको छ हैन, म छु नि तिम्रो साथमा मात्रै भनिदियो कसैले भने तपाईँलाई कत्रो आत्मविश्वास आउँछ। स्वयं कर्मका फलदाता तपाईँको साथमा छु भनेका छन्। तपाईँ यो बेलामा चाहिँ अब रेसको घोडा नभएर हुन्छ?
तपाईमा परिपक्वता देखिनेछ। यहाँनिर अब दुनियाँले तपाईको विश्वास गर्ने समय छ। निष्ठा र इमान्दारिता नछोडेर कर्ममा खट्नुहोस्। समय गजबकै हो यो। 90% सफलताको समय हो। काम गर्नुहोस्, आफ्नो साहस र पराक्रमका साथ काम गर्नुहोस्, राम्रो समय छ। अब व्यापार व्यवसायको कुरा गरौँ। बुध सेकेन्ड हाउसमा, शुक्र बृहस्पति फर्स्ट हाउसमा। तपाईँ चलाक चतुर हुने खालको समय देखिन्छ, बुद्धिमान रहने समय देखिन्छ, तपाईँको दिमाग चल्ने समय हो। व्यापार व्यवसायमा यति भएपछि राम्रो समय त भन्नै पर्यो। यतिखेर तपाईँको राम्रो समय चलिरहेको हो। त्यसैले अब तपाईँ कति गर्न सक्नुहुन्छ, कति खट्न सक्नुहुन्छ, समयलाई कति सदुपयोग गर्न सक्नुहुन्छ, यति मात्रै कुरा हो। अब के गर्ने त, उपाय के गर्ने त, अन्तमा के गर्नाले अशुभताहरू दूर भएर जान सक्छन् त? नियमित रूपमा गायत्री मन्त्र जप्न नभुल्नुहोस्। तपाईँका इष्ट बुध हुन्। बुध ग्रहको बीज मन्त्र रेगुलर दैनिक 108 बार जप्नुहोला। ओम द्राम द्रीम द्रौम स बुधाय नमः, ओम द्राम द्रीम द्रौम स बुधाय नमः। डेली तपाईले 108 बार यो मन्त्र जप्नुहोस्। सूर्यलाई नियमित रूपमा जल चढाउनुहोस्। श्रावण महिनाभर शिवलिङ्गमा गाईको काँचो दुधमा जल मिसाएर चढाउँदै गर्नुहोस्, तपाईलाई राम्रो हुन्छ। भिडियो सकियो, कस्तो लाग्यो आजको भिडियो? कृपया तपाईलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, भाषा सभ्य प्रयोग गरिदिनुहोला र अनि लाइक र सेयर पनि जरुर गरिदिनुहोला। बिदा चाहन्छु, जय होस्।